यात्राहरूमा बाटोमा ठेस लाग्ने अग्लो छ टाढा हेर्नु छ धेरै पाइलामा झैँ लाग्ने पाइलामा झैँ लाग्ने।
चाहिँ हाम्रो ड्रमर हुनुहुन्छ लबिजम भजन टिमको चाहिँ हाम्रो रन्जु चौधरी।
माना उब्जाएर मुरी फलाउने दिन रहेको छ आज हामीले।
ल, धान रोपाइ कस्तो छ?
धान रोपाइ सुरु सुरुमा त मजै छ।
पहिलो अनुभव हो?
फर्स्ट टाइम नै हो जस्तो लाग्छ मलाई चाहिँ। फर्स्ट टाइम हो तर फाइन टाइपको हो, किनकि मेरो त यो फोर्थ टाइम भयो होला।
हो, हजुर, फोर्थ टाइम हो।
त्यही नि पहिला त मजाले होइन, आउनु त आउँदैन सिक्दैछु, एकदमै रमाइलो लागिरहेछ, सिक्दैछु।
निकै फास्ट रोप्नु हुँदो रहेछ। लडीबुडी खेल्ने ल अहिले। ए ल, सिक्नु हवस्। अनि हाम्रो एलएमहरूलाई के भन्न चाहनुहुन्छ यो रोपाइको अवसरमा?
एलएमजीहरूलाई एकदम रोपाइँ सिकेर चाहिँ राम्रो गर्नु होला। यात्राहरूमा
आशाको यो राम कहिले निराशाको बादल छाउँछ, त्यतिखेर साह्रै हरेस लाग्छ, सबै कुरा बिर्सौँ झैँ लाग्छ। यो भजनको चाहिँ असली भनौँ अर्जिनल स्वर चाहिँ हाम्रो बहिनीले चाहिँ गाउनुभएको थियो। हजुरको नाम भनिदिनु न। सलमा थापा है। अनि आज चाहिँ रोपाइँमा सहभागी हुनुभएको छ, अनि कस्तो लागिरहेछ हजुरलाई?
मजा आइरहेको छ, तर रोप्नु चाहिँ आएकै छैन।
मजा आयो हो? ल सिक्नु पर्यो ल। अब हामी प्रेमवादीहरू त हरेक कुरामा चाहिँ अगाडि हो नि त, होइन र? कस्तो लाग्छ हजुरलाई चाहिँ यो सबै कुराहरू गर्न पाउँदा,
नयाँ नयाँ कुराहरू गर्न पाउँदैछ।
नयाँ कुराहरूमा चाहिँ, होइन?
कहिले बाटोमा ठेस लाग्ने अग्लो छ टाढा हेर्नु छ धेरै पाइलामा झैँ लाग्ने पाइलामा झैँ लाग्ने।
ल, यो भजन तपाईँले गाउनुभएको हो? अनि धान रोपाइ कस्तो लाग्दैछ त मेनुका?
एकदम रमाइलो।
यो धान दिवसको अवसरमा के भन्न चाहनुहुन्छ?
सबैजनालाई धेरै धेरै शुभकामना अनि रमाइलो भइरहेको छ। सबैसँग एकदम खुसीका साथ रोपिरहेको छौँ।
अनि पाँच थरदेखि झापा झर्नु भएको छ होइन? घरमा त धान रोपेको थिएन होला नि, होइन?
यहाँ आएरै सिकेको अनि अलिअलि अहिले चाहिँ अलिअलि रोप्नु आउँछ।
ए, पाँचथरमा रहनुभएको हजुरको मम्मी बाबालाई के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
उहाँहरूलाई चाहिँ के भन्नु, छोरीले जे होस् धान रोप्नु सिक्दैछ, रोप्दैछ, यति नै।
बाबा आमाको आशीर्वाद सधैँ छोरीलाई है।
हजुर,
अनि हाम्रो कोषाध्यक्षज्यूलाई पनि हजुरको छोरी चाहिँ यहाँ आएर भजनमा मात्रै होइन कृषिमा पनि अगाडि बढिरहेको छ। हजुर ढुक्क रहनुहोस्। सन्त कुमार चामलिङज्यू र हाम्रो नेम्बाङ उहाँको मम्मी चन्द्रकला नेम्बाङ, हजुर ढुक्क रहनु होला। हजुरको छोरीले यस्तो काम गर्दैछ।
धान रोप्नु सिक्दैछ।
छोरीको प्रगति देखेर आमा बाबा पनि मक्ख, सबै साथीभाइहरू पनि मक्ख। ल शुभकामना ल।
ल thank you. चाहिँ हाम्रो ड्रमर हुनुहुन्छ लबिजम भजनको टिमको चाहिँ हाम्रो रन्जु चौधरी। चौधरीज्यू, यो दिवसमा के भन्न चाहनुहुन्छ?
हजुर, जय प्रेम।
हजुर।
आज धान दिवस, सबैलाई यसको धेरै धेरै शुभकामना। के भन्छ ए मुरी खाएर के अरे कार्तिकी मुरी खाएर
नै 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 माना उब्जाएर मुरी फलाउने।
माना फलाउने दिन, माना उब्जाएर मुरी फलाउने दिन रहेको छ आज। हामीले पनि यसो सानो यसो सिक्ने प्रयास गरिरहेका छौँ, धेरै खुसी लागिरहेको छ।
सबै हाम्रो प्रेमवादी आमा बाबाहरू अनि हजुरको साथीभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ त यो आजको घडीमा?
असार 15 घडीमा सर्वप्रथम त धेरै धेरै शुभकामना छ आजको दिनको। र के भन्नु आएन
सबैलाई सम्झेका छौँ, हामी धान रोप्दैछौँ होइन?
हजुर, हामी पनि यहाँ धान रोप्दैछौँ, हजुरहरू पनि त्यो आफ्नो आफ्नो ठाउँमा धान रोपिराख्नु भएको छ भन्ने लाग्छ। अनि यति नै
ल ल ल, शुभकामना है। ल ल, छिट्टो रोप्नुहोस् हजुरले, मेसिन जस्तै।
हवस्।
यसरी लबिजममा चाहिँ हरेक कुरामा चाहिँ ट्यालेन्ट बनाउने गुरु हजुरको सपना छ। उहाँले ड्रम मात्रै बजाउने होइन, धान पनि रोप्नु जान्नुभएको छ, खेती गर्न जान्नुभएको छ। त्यसरी लबिजममा युवाहरू खटिरहेको छ। खटिरहँदाखेरि एकदमै हामीलाई पनि खुसी लागेको छ। यो हाम्रो साउन महिनाभरि हामी धान रोपेकै गर्नेछौँ। धान रोपाइ कस्तो छ?
धान रोपाइ सुरु सुरुमा त मजै छ।
पहिलो अनुभव हो?
फर्स्ट टाइम नै हो जस्तो लाग्छ मलाई चाहिँ। फर्स्ट टाइम हो तर फाइन टाइपको हो, किनकि हेरेर पनि गरिँदैछ, सिकिँदैछ कसरी रोपिन्छ भनेर।
हो हजुर। यो माना रोपेर चाहिँ मुरी उब्जाउने समय भन्छ नि, त्यसले गर्दा हामी चाहिँ अब मान्छेको शरीर चाहिँ माटोको शरीर, यो प्राकृतिकसँग चाहिँ रमाउनु पर्दो रहेछ।
हजुर।
ल, धान दिवसको शुभकामना है, धान दिवसको शुभकामना।
हजुर। धान दिवसको ह्याप्पी धान दिवस सबैलाई, ह्याप्पी असार 15।
अनि ल मिनाममा हजुर के भन्न चाहनुहुन्छ?
मेरो त यो फोर्थ टाइम भयो होला।
फोर्थ टाइम हो, निकै फास्ट रोप्नु हुँदो रहेछ।
त्यही नि, पहिला त मजाले होइन, आउनु त आउँदैन मजा छ।
लडीबुडी खेल्ने ल अहिलेसँग। ल मजा छ। ल गुड जब, thank you. हामी चाहिँ रोपाइँमा छौँ यति बेला, प्रेमवादीहरूसँग रमाइलो गरिरहेका छौँ रोपेर। ल मम्मी, ल कस्तो छ त
हजुर ठिकै छ। हजुर
रोपाइँ? गाह्रो भइरहेछ कि मजा आइरहेछ?
होइन, मजा छन् अहिले, मजा छ।
मजा छ। ल ल ल ल। ए रोपाइँ कस्तो छ विमला?
अहिले यो चाहिँ मेरो फर्स्ट टाइम हो, एकदमै रमाइलो लागिरहेको छ, खुसी हजुर
फर्स्ट टाइम हो हजुरको? ए अनि काभ्रेतिर धान रोपाइँ हुँदैन?
हजुर हुँदैन नि।
ए कस्तो लागिरहेछ त अनि, रोप्नु जान्नुभयो हजुरले?
हजुर सिक्दैछु, एकदमै रमाइलो लागिरहेको छ, सिक्दैछु।
ए ल सिक्नु हवस्। अनि हाम्रो एलएमहरूलाई के भन्न चाहनुहुन्छ यो रोपाइँको अवसरमा?
एलएमजीहरूलाई एकदमै रोपाइँ सिकेर चाहिँ राम्रो गर्नु होला। रमाइलो गर्दै हुनुहुन्छ एकदमै। रोपी पनि सकिन लाग्यो, अझै अब अलिकति बाँकी छ।
हजुर। ए ल, एकदम यो धान दिवसको शुभकामना भन्न चाहनुहुन्छ होइन? ल एकदमै हजुरलाई पनि शुभकामना है। ल thank you, जय प्रेम।